1600-1700 पऱ्यो।
आइफोन 13 को 1600-1700। मासु यत्रो ल्याएको साथीले, 33 ल्याएको, 2 केजी जति छ। माग्नेलाई 10 रुपियाँ दिएर हिँडिसक्यो साथीले। मैले 1 रुपियाँ दिएको, साथीले 10 रुपियाँ दियो। के कसो साथी? Another new vlog from Romania, Bucharest. आजको भ्लग भनेको हाम्रो दिउँसोको टाइमबाट सुट भइरहेको छ। आज हामीसँग छ राजकुमार साथी। Welcome छ साथी भ्लगमा।
Thank you so much, धन्यवाद।
अनि कस्तो लागिरहेको छ रोमानियाको बसाइ अहिलेसम्म राजकुमार साथीको?
रोमानियाको बसाइ ठिकै छ।
आज हामी कहाँ जाँदैछौँ यसो तिमी नै भन्देऊ नि त। आज
आज हामी भनेको चाहिँ ओभर जाँदैछौँ।
ओभर चट्टपारामा यसो
हल्का सुँगुरको मासु सासु कपडा सपडा यसो किन्नु कि भनेर हिँडेको, गर्मीको कपडा।
अनि त्यसो सायद हल्का गर्मीको कपडाहरू ओभरको त्यो भेरेन्डा मलमा पायो भने त्यहाँ किन्छौँ, पाएन भनेदेखि हामी
अर्को ठाउँ फेरि।
एचएनएमहरू जाराहरू खोजेर जाने हो। खतरा किन्ने हो, महँगै खालको किन्छौँ हामी, फेरि सस्तो लाउँदैनौँ हो। त्यो चाहिँ अलिकति गफ पनि हो। जे होस् हामी दामी खालको कपडा नै किन्छौँ। अब कस्तो किनिन्छ तपाईँहरूलाई देखाइहालिन्छ, आज हेर्दै जानु होला होइन। आजको भ्लग भनेको मार्केटतिरको कपडा सपडा किनमेल अनि यसो होइन त्यस्तै त्यस्तै नै हुन्छ होइन, किनमेल गरेको भ्लगहरू हुन्छ आज। अनि के छ साथी अरू यसो खबर सुनाइदियो हाम्रो मोटो कमल फ्यामिलीलाई।
ए खबर सबै ठिकै छ, यस्तै त हो नि अब विदेशमा चलिरहेको छ।
चलिरहेको जिन्दगानी
ड्युटी गयो, रुम आयो, सुतियो, उठियो, ड्युटी गयो, आयो, छुट्टीको दिन टक्क यसै ओभरतिर आइयो।
त्यस्तै नै यार। साथीको आज र भोलि छुट्टी होइन?
आज र भोलि छुट्टी हो,
मेरो नि आज र भोलि, हिजो पनि आज भोलि 3 दिन छुट्टी भयो।
3 दिन छुट्टी भइसक्यो आफ्नो त। अब
अचानक हिजो चेन्ज भयो क्या रुटिन, नत्र एक दिन काम एक दिन छुट्टी, एक दिन काम एक दिन छुट्टी थियो। अचानक हिजो रुटिन चेन्ज भएर दामी भएको, 3 दिन लगातार छुट्टी भयो। आजको वेदर यस्तो दामी छ गाइस, देखाउँछु है त म। वा पाराको छैन त आजको वेदर।
वेदर आज धेरै राम्रो छ, सधैँको पानी परेको छैन।
हेर न बादल सादल होइन, निलो आकाश साकाश। हाम्रो नेपाल चाहिँ वर्ल्डकै नम्बर 1 सबैभन्दा पल्युसन भएको सिटीमा पऱ्यो अरे क्या काठमाडौँ चाहिँ।
आकाश पनि यस्तो नजिक देख्छ कि यहाँ त है,
निलो हेर न, नेपालमा कस्तो छ थाहा अहिले?
नजिक जस्तो लाग्छ कि मलाई त आकाश।
यो सम्म ठाउँ छ नि त हाम्रो भन्ने डाँडा काँडा हुन्छ।
त्यो पनि हो।
यहाँबाट हेऱ्यो ऊ डाँडाको माथि आकाशले छोइरहेको जस्तो लाग्छ, यहाँ डाँडा काँडा छैन नि त, त्यो भएर हो क्या।
त्यो बिल्डिङ चाहिँ एउटै बनाएको हो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ सबै एउटै छ,
होइन भने पारी हेर वारी हेर सबै डिजाइन एउटै छ क्या,
कलर पनि एउटै एउटै जस्तो हानेको छ,
कलर नि एउटै एउटै। खास बनाउनु पर्ने यसरी हो नि।
ट्याक्क मिलाएर है। हिँड्ने स्पेसहरू न कति छ नेपालमा, कहाँ यस्तो हुन्छ? यहीँ रोड छ, यहीँ पसल हुन्छ।
हो नि नेपालको त नेपालको रोड चाहिँ यत्रो हुन्छ नि,
स्पेस हेरौँ न, गाडी पार्किङ गर्ने। यहाँ त हेर्नु न, यतापट्टि कस्तो गाडी पार्किङ, 3 लाइन 4 लाइन गाडी पार्किङ गरेको छ,
रोड चाहिँ यत्रो हुन्छ। यहाँ पार्किङ गरेर उनीहरूले मिलाएर राखेको नि पार्किङ होइन,
जता पायो त्यतै खाँदेको छैन। सिस्टम चाहिँ धेरै सही के,
तर सही छ नि साथी। हाम्रो नेपालमा यत्तिको कहिले हुनु यार है।
मान्छेहरूलाई कति खुल्ला छ, साइकल चलाएर हिँड्नु छेनिन्छ, रोडपट्टि केही डिस्टर्ब छैन कि।
मजाले साइकल हिँड्नलाई लिक छ होइन, यत्तिको डेभलप हुनु पऱ्यो क्या नेपालमा।
ए यो भित्र साइकल हिँड्ने रहेछ है,
साइकल हिँड्ने हो नि त साथी यहाँ,
टक्क लगाएर सिस्टम चाहिँ राम्रो।
तर साइकल हिँड्ने ठाउँमा मान्छेहरू नै हिँडिदिन्छन् ताल पऱ्यो भनेदेखि। ग्रिन रहेछ साथी, भ्याइदिउँ।
तर साइकल पनि फेरि यहाँ त यति महँगो महँगो साइकल चल्ने रहेछ यिनीहरू।
साइकल महँगै पर्छ नि साथी यहाँनिर। अनि
यहाँको मान्छेहरू के रहेछ भने गाडी भयो भने साइकलको सोकिन रहेछ क्या।
साइकल
फ्यामिलीहरू बच्चा अब 2 वर्षको बच्चाहरू साइकल चलाएर कुदाउँछ रोडमाथि पनि।
2 वर्षको बच्चाहरू यिनीहरूले पहिले सानैदेखि सिकाउँछ क्या मजाले साइकलहरू।
हिँड्नु सिकाउने
अनि त्यो यसरी समातेर खुरुर र कुद्ने त्यो स्कुटर टाइपको होइन, अनि त्यो
स्कुटर। नेपालको बच्चाहरू 9-10 वर्ष पनि बोक्नुपर्छ खासमा।
बोक्नुपर्छ। नेपालमा त्यो सिक्ने ठाउँहरू पनि छैन एक त होइन, तर यहाँतिर भनेको पहिल्यैदेखि फिट भएर बस्छन् क्या मान्छेहरू, बच्चाहरू सानैदेखि सिकाउँछ।
त्यही भएर यहाँको बच्चाहरू पनि स्ट्रङ हुन्छ कि,
हाम्रो नेपालमा भने किताब बोकेर स्कुल जाँदाको साध्यै हुँदैन
टुइँ टुइँ कुदाएर हिँड्छ र अगाडि अगाडि बच्चाहरू बाबुआमा पछाडि पछाडि, कोही हाँस पनि उठ्छ बेला बेलामा,
हो नि।
डर पनि लाग्छ नि, के चाहिँ बाबुआमालाई नि कहाँ ब्रेक हान्नु सक्छ के गर्छ भन्ने थाहा पनि हुँदो रहेछ फेरि।
बच्चाहरूलाई पहिल्यैदेखि एक्सपर्ट बनाएको हुन्छ क्या साथी, कस्तो ठाउँमा कुदाउने कस्तो ठाउँमा नकुदाउने होइन, पहिल्यैदेखि उनीहरूले सिकिरहेको हुन्छ। कस्तो दामी बाइक रहेछ यार, बाइकै देखाउन पाइएन, गइहाल्यो साथी। सो गाइज हामी चाहिँ ओभर आइपुगिसक्यो होइन।
फाइनली ओभर आइपुग्यो।
अब के सुरुमा मासु किन्ने कि पहिला गएर टक्क यसो हाम्रो सपिङ सकाएर त्यसपछि चाहिँ किन्ने?
पहिले कपडै किनौँ न,
कपडै किनौँ, फर्किँदाखेरि मासु किनौँला है।
त्यो पनि हुन्छ।
मासु झोलामा बोकेर के हिँड्नु, त्यही पनि सुँगुरको।
त्यही त मैले पनि त्यही भनेँ, कति मुस्लिमहरू होला थाहा भयो भने अहिले पसलबाट निकाल्देला।
यत्रो निकाल्छ तिनीहरूले, निकाल्दैन साथी, टेन्सन नगर। यहाँ मुस्लिम कम, अरू रिलिजनका बढी छन्, टेन्सन छैन।
टक्क लगाएर अब भनेको हामी जान्छौँ उहाँ पारी छ भेरिन्डा मल, त्यहाँनिर जान्छौँ। यहाँ भिडभाड छ, यहाँ नेपालीहरू टन्नै भेटिन्छ, पैसा पठाउन आएको हुन्छ यहाँनिर।
आज त्यो पनि देखिनँ मैले।
सो उता साइड आएर न उता राइटपट्टि
ए पर लागि नि खोजिरहेको।
हाम्रो यहाँ भनेको नेपालीको कमी हुँदैन कि। अब म भ्लग गर्दिनँ किनभने मलाई लाज लागिसक्यो। यहाँ मैले पहिला पनि देखाएको हो, देखाउनु त त्यही पनि यहाँनिर देखाइदियो नि। यहाँको मार्केटहरू यस्तो दामी हुन्छ नेपालको जस्तै क्या,
सानो सानो कालीमाटी जस्तो के।
अलिक सस्तो पनि हुन्छ नेपालको कालीमाटी तरकारी बजार जस्तै। हामी यो मार्केटको लागि ऊ परदेखि आएको, उहाँ परैदेखि आएको, तर अहिले भनेको हाम्रो मलै आइसक्यो।
अब हामी जाने कुन चाहिँमा?
उहीँ पारी जाने हो, उ त्यसमा पर्छ, उ त्यो मलमा जाने हो। ग्रिन पनि ठ्याक्कै बल्यो लकले। अब टक्क लगाएर जाउँ, मलमै गएर भेटौँला। गाइज कपडा किन्न आएको, लास्ट महँगो महँगो कपडा, तर एकदम दामी दामी कपडाहरू क्या यहाँनिर। हेर न, बुढो पाकाले लाउने जस्तो लाग्यो त। तर यो सिएनएमा आएको, यसमा कपडाहरू चाहिँ दामी दामी हुन्छ क्या, जो मनपर्दो हुन्छ, अलिक प्राइस चाहिँ अलिक हुन्छ, कपडाको क्वालिटी पनि राम्रो हुन्छ।
49 ले
40 ले टी सर्टको क्वालिटी त दामी छ त। अनि यस्तो यस्तो कलरबाट लगा साथी, हेर त, आमा दामी छ यो क्वालिटी यार। जम्मा 40 ले हानिदेऊ, गर्मीमा हुन्छ कि कसो?
अलि उ भयो कि ठुलो हुन्छ मलाई, ठुलो हुन्छ कि
साइज हेरौँ नि त, त्यो नखोलिकन साइज हेरौँ नि त। लार्ज हो यो होइन, लार्ज लार्जै लार्ज रह त मायाकुरी।
डिस्काउन्ट
20% डिस्काउन्ट, दामी लुगा हो नि। ल आउँछु यहाँ किन्दैनौ तिमीले। हो हामी लाग्यो अब यहाँनिर लुगा नकिन्ने भयो। यहाँ सबै महँगो महँगो रहेछ, तर दामी दामी लुगाहरू चाहिँ 130को प्यान्टहरू।
ठुलो मात्रै रहेछ कि मलाई तर।
हामीले सिएनएबाट लुगा किनिएन, अब लाग्यो अब क्यारिफरतिर जाने।
आमा यस्तो किन यस्तो यस्तो
थेट त्यस्तो नदेखाउनु त, त्यस्तो हेर्नु हुँदैन। अब क्यारिफरतिर गएर क्यारिफरबाट चाहिँ लिइन्छ कि अब साथीलाई सिएनएको लुगा महँगो भयो अरे।
स्विमिङ गर्दाखेरि
गाइज हाम्रो चाहिँ लुगा चेक गर्ने काम भइरहेको, साथी हाफ ज्याकेट किन्ने रे। आमामामा साथी यस्तै पाराले त रोमानिया खान्छ त फेरि, यस्तो ज्याकेट लगाइदिएछ त यार, कि कसो?
के निस्किन्छ निस्किन्छ फेरि।
यही हानिदेऊ साथी,
गर्मी महिनामा के भन्थ्यो?
महँगो नि त छैन नि, 60 ल्याइरह, गर्मीमा काम छैन त्यो होइन, 60 ल्याइ पर्छ त्यसको, गर्मीमा काम छैन, ज्याकेट राखिदेऊ तिमी।
89 होइन, गर्मीमा काम छैन है। अब गर्मी हो त, गर्मी हुन्छ त।
यस्तो खालको टी सर्ट किन,
अब
अब गर्मी हो, अब गर्मी लागिसक्यो क्या रोमानियामा।
ऊ लगाउनु हो टी सर्ट, यो ब्ल्याकमा टी सर्ट छ कि मिडियम
कस्तो नि लाउँछ यहाँबाट यो खालको किन, अलि महँगो। यहाँ आऊ, कालोमै हेर, त्यो अरू नबिगार है, मार्छ अहिले।
यस्तो कलर भनेको
ऊ भित्तामा कालो छ, ए ठुलो रहेछ त्यो, छोडिदेऊ त्यो सानो रहेन रह। यहाँ छ अर्को, आऊ मिडियम यहाँ छ, यो चेक गर त, 50 ल्याएको रह यो खालकोबाट मिडियम उता भित्र छ।
यो लाच हो नि
मिडियम यो चाहिँ हो, यो
यो।
अँ आमामा दामी रहेछ डिजाइन पनि हो मायाकुरी। साथीले खान्छ त यस्तो लुगा किन्यो भने त रोमानिया कप्पे हो। आफ्नो ज्याकेट चाहिँ कहाँ छोड्या हो साथीले? हामी चाहिँ मलबाट निस्क्यो, मलबाट मासु सासु, बडी स्प्रेहरू, पर्फ्युमहरू, एउटा टी सर्ट मात्र किन्यो, अरू केही किनेन।
ल ठिकै छ, अहिले म रुम गएर लोकेसन पठाइदिन्छु।
अब बाहिर अर्को पारिपट्टि अर्को पसलमा, अब लोकल पसलमा गएर अझै मासुहरू किन्ने छ।
ल राम्रोसँग ड्युटी गर, मैले भोलि भेटौँ ल।
अनि त्यसपछि कहाँ गइन्छ हेरौँला है त।
ल ल
त्यत्रो खुट्टा छ, खुट्टा चाहिँ नकिन्ने। अनि
ए बाबा काटिदिनु पऱ्यो नि त अनि।
मासु किन्न आएको, मासु काटिदिँदैन भनेर नकिन्ने भयो साथीले। अब चट्ट पारेर चाहिँ
ए लिम्बू बुढाले फेरि अनि त्यसमा माछ ज्याक्ने भनेर थर्काइहाल्छ फेरि। तँलाई त्यत्रो सधैँ काटेर ल्याएको तँलाई थाहा छैन मैले के गर्नु त होइन। ए तैँ लैदियो खुट्टा भने त दिमाग
दामी दामी छ यार रोसीहरू है। आलु कस्तो दामी आलु, सेतो आलु यार, नेपालको जस्तै मार्केट हो क्या यहाँनिर। अब यहाँबाट हामी चट्ट बाहिर निस्किँदैछौँ पसलबाट, आमामा घाममा। यहाँबाट आऊ त्यो पल्लो बिल्डिङमा जानुपर्ने हुन्छ होइन, उतैबाट हिँड, उतैबाट हिँड न। पसलहरू चप्पल किन्ने भने होइन, चप्पल लाँदैनौ? चप्पल लाने रे साथी, मन पराउ चप्पल पहिला कुन चाहिँ लाने? यस्तो खालको लग।
यसो जेदोमा होइन, बाहिर हिँड्दा पनि भयो है।
अँ केटाहरू सबैले त्यस्तै लगाइरह। कति छ प्राइस?
राम्रो हुन्छ र।
आमा दामी रहेछ यार यो चप्पल, राम्रो छैन त यो? यही हान्दै भने।
40 100 कति रुपियाँ भन्नु त? कति रुपियाँ सोध नि यसलाई।
ल
10 रुपियाँमा आउँछ होला नि।
आओस् बुनाज्यू आ।
नेपाली भनेपछि खुसी हुँदो रहेछ त्यो बुढो है माझ।
नेपालीहरूलाई काम गर्ने अनि खुसी भइहाल्छ नि माका डक्स।
यो ठिक हुन्छ नि कमलको सोचाइमा,
तिमीलाई ठिक हुन्छ यो?
सोची राम्रो हुन्छ, यसमा हाफ प्यान्ट लाउँछु।
कस्तो दामी छ यो चप्पल हेर न, जिन्समा लाउनु जेमा लाए नि भयो क्या, पन्जा लाएर लाउनु मोजा लाएर लाउँदा नि भयो। हामीले चाहिँ चप्पल किन्ने हो होइन, चप्पल चाहिँ यस्तो टाइपको चप्पल चाहिँ दामी लाग्यो क्या यो चप्पल, डिजाइनहरू अनि यो उयोहरू पनि ठिक छ होइन, ग्रिपहरू पनि ठिक छ। अनि 25 लेईको क्या, 25 लेई होइन, नेपाली कति पऱ्यो साथी? हजार 1500 नेपाली, नेपाली 1500 हुन्छ,
कहाँ 1500 हुन्छ हौ? 700 जति पऱ्यो।
नेपाली 1400 जति हुन्छ भने, नेपाली 1400 जति हो।
29 इन्टु 25 725 हुन्छ हौ। अँ नेपालमा 800-900 पर्छ यसलाई।
ए 700 हो। चप्पल अनुसार त ठिक हो यार प्राइस, नेपालीमा कन्भर्ट गरे नि 700 जति पऱ्यो, राम्रो प्राइसमै पायो चप्पल। ल लाउ साथी हाल, रिजनेबल प्राइसमै पायो यार चप्पल चाहिँ। ल यो मासु पनि किन्यो, खुट्टा चाहिँ किनेन है साथी, खुट्टा काट्ने ठाउँ नभेटेर खुट्टै किनेन, घरमा लगेर नि काट्नै सकिँदैन।
खुट्टा चाहिँ किनेन, काट्ने ठाउँै भएन कि, खतरा थियो खुट्टा चाहिँ फेरि
खुट्टा चाहिँ हाम्रो झापाली दाईलाई चाहियो क्या, झापाली दाई तपाईँहरूले चिन्नुहुन्छ नि, कतिवटा भ्लगमा आइसकेका छन् झापाली बुढा। सो त्यही हो, अब यहाँनिरबाट निस्क्यो। अब साथीलाई ब्याक कभर किन्न बाँकी रह्यो होइन,
अँ ब्याक कभर, अब म कभर किन्दिनँ,
मोबाइलको ब्याक कभर, कपडा नकिन्ने
नकिने अब। पैसा त्यत्तिकै त्यत्तिकै खुल्ट भइसक्यो त नि, गाता भइसक्यो त।
साथीले कपडै नकिन्ने भएछ यार। त्यो एउटा टी सर्ट किनेर भयो है आज, कपडा किन्न आएको लास्टमा कपडै किनेन, मैले त किनिनँ।
चप्पल किनियो,
चप्पल चाहिँ दामी छ क्या। लाएर हाम्रो किनमेल भइरहेको छ। भ्लग चाहिँ मैले कन्टिन्यू गरेको गरेको छैन, खासमा पैसा जुन गोजीबाट नि पैसा निस्किन्छ।
पैसा अब यहाँ लिउन पर्यो।
माग्नेलाई 10 रुपियाँ दिएर हिँडिसक्यो साथीले, अघि भर त्यो भ्लगै रेकर्ड गरेको थिएन। मैले 1 रुपियाँ दिएको, साथीले 10 रुपियाँ दियो, कि कसो साथी? यत्तिको समाजसेवा चाहिँ हुनुपर्छ, यसो अलिकति समाजसेवा नि गरिदिउँ भनेर दिएको हो। हाम्रो साथीले चाहिँ ब्याक कभर पनि दुबईमा फेरेदेखिको फेरेको थिएन होइन साथी,
नेपालमा फेरि त 500को कभर नेपालमा।
त्यो 500को यो कतिको देखाइदेऊ त एउटा।
अँ यो त 60 भनेको त पऱ्यो नि 1600-1700 पऱ्यो,
आमामा आइफोन 13को 1600-1700को कभर हो, तर दामी छ हेर्दाखेरि चाहिँ, म्यागसेफवाला होइन।
1600-1700 पऱ्यो। कलर त जाँदैन नि हौ,
खोइ अब त्यो चाहिँ भन्न सकिँदैन यार, मायाका डक्स, त्यसलाई सोद्धा नि सोध्दैन होइन।
त्यसो खुइलिन्छ कि
कभर फेरि आमामा यिनीहरू कस्तो दामी पाराले हिँडेका,
तर डिस्काउन्ट मागेको दिन्थ्यो होला क्या, हामीले डिस्काउन्ट माग्ने कि।
दिँदैन भने यहाँ डिस्काउन्ट दिँदै दिँदैन, केहीमा पनि दिँदैन क्या डिस्काउन्ट भनेको।
अनि त्यो बुढीले त डिस्काउन्ट गरेको गरेको थियो त।
गाइज अहिले भनेको ट्याक्क घर आइपुगिसक्यो, लोधी फर्केर यार। छ्याट, हामीले कम सामान किन्यो त साथीले सामान झार्दैछ। पोर्कको मासु दामी, नेपालको जस्तै हो कि यो चाहिँ ट्याक्कै। यो चाहिँ मैले किनेको, यो चाहिँ
ठिकै छ कुमार होइन
यसको यो गर्मीमा ठिक हुन्छ क्या, पर्फ्युम होइन तर पर्फ्युमको काम गर्छ यसले। साबुन ल्याएर दामी खालको।
के छ
जेसी दाइले नि अध्ययन गरिरहन्छ। जेसी दाइ यसो हेलो गरिदिनु न हाम्रो मोटो कमाउने फ्यामिलीलाई।
के हो? के हो यो?
चप्पल किने एउटा चप्पल
यस्तो हो
यो त बेस्ट हो नि दाइ, बेस्ट, सर्च गरेर हेर्नु न।
ठिक छ चप्पल
चप्पल चाहिँ डेन्जर ल्यायो साथीले यार। थेट कि कसो साथी,
अलिक गोलो रहेछ यार।
मासु यत्रो ल्यायो साथीले, 33 ल्याएको, 2 केजी चाहिँ छ यहाँनिर।
सुत्ने मान्छेले
कमलले टी सर्ट किन्ने थियो, एउटा टी सर्टको 150 200 भन्छ,
खोइ तिम्रो खोइ पर्फ्युम साथी उहीँ छोड्यो, पर्फ्युम उहीँ छोड्यो
150 200 भन्छ त। पर्फ्युम दिएको छ नि।
अनि
छरिसक्यो मलाई।
ए भ्याइस यार साथीले यस्तो पर्फ्युम किने। अर्को के छ?
टी सर्ट छ,
एउटा टी सर्ट पनि किने साथीले आज।
टी सर्ट किनेको 50 रुपियाँ टी सर्ट यस्तो किन्नु 50 रुपियाँ।
राम्रो छ नि टी सर्ट साथी।
चप्पल चाहिँ कतिमा लिएर आए?
चप्पल त सस्तो रहेछ हौ
अब
क्यारीफोरबाट किनेको छ टेक्सहरू जस्तै क्यारीफोरमा।
50 टाका थियो होला।
सिएनएमा लगेको नकिन्ने अरे, जारामा जाने भने नजाने अरे, अनि ब्रान्डेड किन्दै नकिन्ने अरे, अनि सस्तो चाहियो अरे।
त्यति किन्दै अनि 200 रुपियाँ सक्यो, अनि 210 रुपियाँ सक्यो। अनि
त्यो क्यारीफोरमा त प्रमोसन भएको बेला जाँदा हुन्छ, के किनिरहेको थियो।
हाफ प्यान्ट चाहिँ खतरा खतरा पाउँदो रहेछ है, पैसा चाहिँ महँगो, 125, 160, 165, तर हाफ प्यान्ट त कस्तो दामी दामी
प्रमोसनको बेला त 20 रुपियाँमै पाउँछ त नि।
25 रुपियाँ त्यस्तो त बेच्यो त क्या, यस्तो लान्छ हामीसँग हेर्नु, यस्तो 25-30 रुपियाँको लाउने हो भन्छ, साला प्यान्ट लान्छ 180को लान्छ साथी, यो त बेच्यो त तैँले महँगो किन्नुपर्छ के भन्नु।
डिस्काउन्ट भएर सस्तो हुन्छ।
म त 20-25 भन्दा त किन्दिनँ म।
20 पनि रहेछ हौ।
180को प्यान्ट चाहिँ साथी यो किन नि त भनेको हुँदैन, यत्रो त नकिन्ने।
ए बाबा, 180को प्यान्ट, त्यो प्यान्टमा हँस्न अलिकति लाउँदाखेरि होइन, त्यो पुरै सिक्लिक्कै छ, फेरि यही खालको प्यान्ट हो क्या, के गर्नु त्यो मैले
त्यही गाइज, अब हाम्रो यस्तै रमाइलो कुराकानी चल्छ। आजको भ्लग भने यस्तै हो, हल्का फुल्का मार्केट घुम्यो। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।
अलिक जिउ लिएर आउनु पर्ने रहेछ।